विषयमा बोल्नुहोस् मान्यज्यू। यहाँको सडकको, यहाँको बसको, यहाँको मान्छेको यो सबै कुरा विनियोजनभित्र यहाँले राखेर 7 मिनटभित्र बोल्नुहोस्।
होइन यातायात
मैले विशेष ध्यान आकर्षण गराउन चाहन्छु।
होइन सभामुखजी, सडक मन्त्रालयको विनियोजनबाट म सडकको बारेमा नबोल्ने त के आकाश र धरतीको बारेमा बोल्ने? सिधा कुरा नि। सडकको बारेमा बोलिरहेको छु कि सडकको अवस्था नेपालको इतिहासमा सबभन्दा खराब छ, त्यो के को विनियोजन हो? त्यस कारणले सडकको जुन अवस्था छ, दोस्रो दशौं वर्षदेखि मेरो क्षेत्रको दुईटा खोलाको पुल आइरहेको थियो, तर पुल किन काटियो त्यो कुरा पनि थाहा हुनु पर्यो। किनकि बजेटको जुन एलोकेसन छ, बजेट सभामुखजीले खालि केही मान्छेको क्षेत्रमा बजेट एलोकेसन हुँदाखेरि त्यसैलाई बजेटमा छलफल गर्नुहोस् भन्नु रुलिङ गर्नु छ, त्यो रुलिङ हामी सुन्दैनौँ। किनकि सबै सांसदको समान हक हो, सबै नेपाली जनताको हरेक क्षेत्रको विकास हुनुपर्छ, हरेक ठाउँको विकास हुनुपर्छ। त्यस कारणले आज देशको अवस्था जर्जर छ, देशको खास गरी सडकको अवस्था जर्जर छ। न नारायणघाटबाट बुटवल पुग्न सकिन्छ, न काठमाडौँबाट पोखरा पुग्न सकिन्छ, र न जनकपुर पुग्न सकिन्छ। पुगे पनि सग्लो पुगिन्छ कि मरेर पुगिन्छ यो भन्न सकिन्न। अवस्था त यो छ नि, चाहे बीपी राजमार्गको कुरा होस्, चाहे कान्ति पथको कुरा होस्। त्यस कारणले यस्तो किन भइरहेछ त्यो विनियोजन बजेटमा त भन्न सोध्नुपर्छ नि, आखिर बजेट किन विनियोजन भएछ भने किन काम भएन? तेस्रो कुरा, आजको दिनमा यो अहिले वर्षायामको मौसम छ, वर्षायामको बारेमा त्यो बजेटमा कहीँ पनि प्रावधान राखेको छैन कि वर्षामा यदि कुनै पुल बगायो भने, कुनै सडक बगायो भने त्यसको लागि के गर्ने? त्यसको लागि त छुट्टै आकस्मिक इमर्जेन्सी बजेट हुनु पर्यो नि, कि यदि कहीँ आज बेली ब्रिज राख्नु पर्यो या कहीँ तत्कालै सडक खोलाले बगायो भने त्यहाँ त साइडमा त्यसलाई तटबन्ध गरेर पनि सडक सूचना लाइफलाइन चालु हुनुपर्छ। त्यस कारणले भौतिक पूर्वाधार यातायात मन्त्रालयको बजेट विनियोजन पूर्वाग्रहसहित हो। तपाईँ झापामा हेर्नुहोस् कति बजेट छ, के झापाको मन्त्री भएको कारणले बजेट झापैमा हुनु पर्यो, प्रधानमन्त्री भएको कारण झापैमा हुनु पर्यो कि सर्लाहीमा बजेट कति छ? तपाईँ सर्लाहीको त्यो बुकमा हेर्नुहोस्, बुक हामी पढेर आएको हो, बुक यहाँ लाएको होइन तर बुक पढेर आएको हो। त्यस कारणले जहाँ कोही बोल्ने सांसद छ, जहाँ कमजोर सांसद छ त्यहाँको जनताको विकास नहुने, जहाँ नेता नेताको ठाउँ छ त्यहाँ सबै बजेट खान आउने, अरबौँमा बजेट खाएको छ, करोडमा होइन, कहीँ करोड पर्ने, कहीँ अरबौँ पर्ने, यो विनियोजन हो। म त्यो विनियोजनमा छलफल गर्न चाहन्छु, यस्तो यो किन भयो? अनि त्यसकारण दोस्रो कुरा, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय हटिसकेको छ, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको कुरा गर्दैछु। आज उखु किसान उद्योग अन्तर्गत नै पर्छ, किनकि उखु मूल उद्योग अन्तर्गत पर्छ, उसले पाउने सब्सिडी किन राखिएको छैन? किनकि वक्तव्यमा त्यो सब्सिडी राखिएको छैन, किनकि जुन भ्याट फिर्ता गर्ने थियो 70 रुपियाँ के पर क्विन्टल किसानले पाउँथ्यो, त्यो किन राखिएन, के उद्देश्यले राखिएन, त्यो पनि प्रश्न मैले देखाएको छैन। किनकि जति चिनी मिल छ सबै त्यो मन्त्रालय अन्तर्गत आउँछ। चौथो कुरा मैले के भन्न खोजेको भने 2070 सालमा मेरो क्षेत्रमा एउटा नापी मालपोतको निर्णय गरिएको छ, क्याबिनेटबाट निर्णय छ बलरा नापी गएको छ, मालपोत गएको छैन, त्यसमा बजेट किन विनियोजन गएन, किन त्यो केन्द्र भएन? देशको सबै ठाउँमा हुने त सर्लाही त्यो सदरमुकामबाट 28 किलोमिटर टाढा छ, त्यो ठाउँमा अहिलेसम्म त्यो सेवा केन्द्र किन गएन? म त्यसमा बजेट किन विनियोजन गरेन, त्यो पनि म सोध्न चाहन्छु कि नापी मालपोत किन गएन? 70 सालको निर्णय अहिले आउँदा आउँदा 82सम्म किन लागू भएन? म त्यो बजेट विनियोजन नभएको कारण त्यहाँ पनि म ध्यान आकर्षित गराउन चाहन्छु सभामुख मार्फत। दोस्रो कुरा, यो जुन भूमिको व्यवस्थापन हो, भूमि हेर्ने बित्तिकै यो भूमिको व्यवस्थापन हो कि भूमिको लछाचुरी हो? सरकारी जमिन देख्नै नहुने। मैले हिजो भनेको थिएँ, ठुलो न्युज आएको छ, 7, 8, 10 पेजको न्युज आएको छ, कैलाली क्याम्पसको 300 बिघा जग्गा कसरी बाँडिएको छ, त्यसमा भूमि व्यवस्थापन के गरिरहेछ? त्यो सरकारी लालपूर्जा कलेजको लालपूर्जाको जग्गाहरूलाई हाप्न दिन पाइन्छ कि पाइँदैन? त्यस कारणले लालपूर्जा कसैको, लालपूर्जा सरकारको, लालपूर्जा आयो रानीको, लालपूर्जा प्रतिको आयो लाने जग्गा सबै सितैमा बाँड्न पाइन्छ? पाइन्छ भने 3 करोड नेपालीको आदि दामा साइकलले भाँडौँ, कुनै व्यक्तिलाई कुनै पार्टीको कार्यकर्ताले नबाँडौँ, 3 करोडलाई भाग लगाउँ, कति फिट आउँछ कति इन्च आउँछ त्यति अनुसार लालपूर्जा बनाइदिउँ। यो जुन नेपाली नागरिकमाथि थिचो भइरहेछ बजेटको प्रावधानले कि एकातिर खर्च गर्ने ठाउँ हुँदैन, यति पैसा राखे आउँछ त्यो खर्च पनि हुँदैन, एकातिर बेचारा भुकमरी छ, न त्यहाँ इन्फ्रास्ट्रक्चर छ, न सडक छ, न त्यहाँ उद्योग छ। आज उद्योगहरूको अवस्था के छ? एक्सपोर्ट इम्पोर्टको यत्रो इम्ब्यालेन्सको कारणले सरकारले त्यो बजेटमा के एक्सपोर्ट पोलिसी ल्याएको छ कि ताकि हाम्रो जुन ट्रेड इम्ब्यालेन्स छ, जुन आयात र निर्यातको जुन हाम्रो ग्याप छ त्यसलाई कम गर्न सकोस्। जबसम्म देशलाई आयात र निर्यातको ब्यालेन्स मिलाउन सक्दैन, त्यसको सन्तुलन मिलाउन सक्दैन, तबसम्म देशलाई समृद्धिको बाटोमा भन्ने एउटा दिवा सपना मात्र हो, त्यो एउटा जनतालाई बनाउने सपना मात्र हो। त्यसले कुनै नेपाली जनतालाई न समृद्धि दिन सक्छ न सुखी दिन सक्छ। जहिले पनि हामी ऋण लिने बजेट विनियोजनको अर्को पनि सबभन्दा ड्रब्याक के हो भने हामी यो डेभलपमेन्ट बजेटको बजेट कहाँ राखेका छौँ? हाम्रो 19 खरबको बजेट छ, हाम्रो आन्तरिक राजस्व 12 खरब छ, 12 खरबभन्दा 15 खरब त्यो साधारण खर्चमा छ। विकासको बजेट कहाँबाट आउँछ त्यो यो किताबमा मात्र लेख्ने हो कि विकास पनि गर्ने हो? त्यसकारण साधारण खर्च नघटाइकन विकास हुन सक्दैन, जो विगत 2-4 वर्षमा देखिरहेछ। बजेट हुन्छ त्यसको कार्यान्वयन हुँदैन, पैसा राखेको हुन्छ त्यो काम हुँदैन। त्यस कारणले र जुन तरिकाले सबै पुललाई र पुरानो चलिरहेको ठेक्कापट्टा सरकार अविच्छिन्न उत्तराधिकारवाला हुन्छ, जुन पहिलाको ठेक्का लागेको छ त्यो पुरा नगरिकन कसले अधिकार दियो मन्त्रीलाई कि त्यसलाई प्रदेशमा पठाइदिने, जिल्लामा पठाइदिने? केन्द्रले यदि त्यसलाई ठेक्का लगाएको छ भने केन्द्रले त्यसको दायित्व वहन गर्नुपर्छ। त्यो सबैले स्रोत सुनिश्चितता भएर ठेक्का लागेको आधा बनाएको छ, गडबड भएको छ, पिछ हुने बेला छ, त्यसलाई त्यसमा युज नै छैन। यस्तो तरिकाले हुँदैन। पहुँचको आधारमा जुन विनियोजन भइरहेछ त्यो दुःखद कुरा हो। यसले केही व्यक्तिको भलो गर्ला, नेपाली जनताको भलो गर्दैन, नेपाल राष्ट्रको भलो गर्दैन र अन्तमा सरकारको पनि भलो गर्दैन। किनकि जनता सबै कुरा हेरिरहेको छ कि बजेट कुन अनुसारले विनियोजन भइरहेछ। र संसद
मान्य सदस्य, समयलाई ख्याल गर्नुहोला, 7 मिनट दिएको छु।
म एक मिनटमै सकाउँछु। अनि त्यसै कारण मैले के अनुरोध गर्न चाहेँ भने हामी कम्तीमा 4-5 लाइनको जुन लाइफ लाइन छ देशको, कि जनकपुरबाट लुम्बिनी पर्यटनको दृष्टिकोणले पनि बाटो यस्तो बनाऊ कि मान्छे सुरक्षित रूपले राम्रो तरिकाले पुग्न सकोस्, काठमाडौँबाट पर्यटनको लागि पोखरा राम्रो तरिकाले पुग्न सकोस्, त्यस्तो सडकको निर्माण होस् र यहाँबाट जनकपुर या विराटनगर पुग्न सकोस्। बीपी राजमार्गको पनि जुन कहाली लाग्ने अवस्था छ त्यसमा अहिले कुनै सुधार भएको छैन। हुँदा हुँदा त हामी दक्षिण कालीको बाटो जान्थ्यौँ, कान्ति पथ जान्थ्यो बाटो, सर्टकट लाग्थ्यो हेटौँडा भएर, त्यो बाटो पनि खतम भयो। त्यस कारणले के भने यो जुन तरिकाले विसङ्गति विकृति भयो र जुन पुलहरू हटाउने काम भयो, खालि ठुला मान्छेको ठाउँमा मात्र बजेट विनियोजनको काम भयो, यो विकृति विसङ्गतिलाई कहिले पनि हामी पुग्दैन। यसले दिन प्रतिदिन नेपाल गरिब हुने हो, नेपालमा भ्रष्टाचार बढ्ने हो र अन्ततः नेपाल फेल्ड स्टेटमा हुने हो।
एउटा मत भने त्यो मत हो क्या। अमरेशकुमार सिंहको पनि कुरा सुन्नुपर्छ। अहिले पनि तीनजना पार्टीका चाहिँ तीनजना शीर्ष नेता बस्नु भएको छ। चौथो पार्टीकोलाई उहाँहरूले किन सम्झिनु भएन? जुन मन्त्रालय अन्तर्गतको बजेटको शीर्षकमा छलफल भइरहेछ त्यो विषयगत शीर्षकमा छलफल भएको मन्त्रीको पनि उपस्थिति छैन। आज सत्तापक्षकै सांसदले कराउनु पर्यो। प्रचण्ड आफै जेल जानबाट जोगिनको निमित्त दुई बुँदे गरेको यसलाई प्रमाण गर्ने आधार छ। वर्षमान पुनले भन्नुभएको छ, विगत एक वर्षदेखि प्रधानमन्त्रीज्यूले म र हाम्रो पार्टीको अध्यक्षको पछाडि अख्तियार र सिआइबी खटाउनु भएको छ भनेर त वर्षमान पुनले अन्तर्वार्ता दिनुभएको छ। प्रचण्ड घोडा टेके जनयुद्धमा बन्दुकसँग नडराएको प्रचण्ड दुई बुँदे टेकेर आज चाहिँ तपाईँको चाहिँ दुई बुँदे सम्झौता मार्फत घोडा टेके। ज्ञानबहादुर शाहीले भने जस्तै 64 पछाडिका 14जना गृहमन्त्रीको अनुसन्धान गरौँ उनले जो भनिरहेछन्, 64 पछाडि होइन 46 पछाडिका अरू कति गृहमन्त्री भए सबको अनुसन्धान गरौँ त। अमरेशकुमार सिंह जे बोल्छन् ठिक बोल्छन् भन्ने परिरहेछ। आज हेर्नुहोस् उनको रेटिङ बढेको, उनी जोखिम मोलेर बोल्छन्, जे बोलेका छन् ठिक बोलेका छन् भन्ने भाष्य जनतामा पऱ्यो क्या। त्यो सत्य असत्य के हो थाहा छैन मलाई।
निलो स्क्राप लगाएर रासोपाका सांसदहरू सदनमा आउँदा त यिनलाई निकाल्नुपर्छ भन्ने खालका अभिव्यक्ति काङ्ग्रेसका सांसदहरूबाट आयो। एमालेका सांसदहरूले पनि आपत्ति नै जनाउँदै गरेको परिस्थिति हो। तर अब त निलो स्कार्फसँग कालो वस्त्र नै लगाएर सांसदहरू आए। प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रम नै कार्यसूचीबाट हट्नु पर्यो, प्रधानमन्त्रीले नै सदन छोडेर हिँड्नु पर्यो नि।
भिजिट भिसा प्रकरण जुन ढङ्गले नेपालबाट नेपाली नागरिकलाई नै नक्कली कागजपत्रलाई सक्कली बनाएर मानव तस्करको चाहिँ त्यो सञ्जाल चलिरहेको रहेछ।
त्यसको अख्तियारले पटक पटक माननीय सांसद सविता गौतमको भनाइअनुसार अख्तियारले गृह मन्त्रालयलाई 9 पटक ताकेता गर्दा पनि गृह मन्त्रालयले त्यो विषयमा अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनमा त्यो किसिमको कुकृत्य हुन्छ भन्ने कुरा, यो त अन्तर्राष्ट्रिय बेइज्जत गर्ने ठाउँ हो नि त्यो। हेर्नुहोस्, मानव तस्कर राजनीति संरक्षण बिना कर्मचारीले मात्रै गर्न सक्छ। त्यस पछाडि रासोपाले के भन्यो भन्दा ऊ चाहिँ अरू दलभन्दा जिम्मेवार दल बन्यो। यो देशको जिम्मेवार दलको हैसियतले उसले यो इस्यु अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भनेर अन्तर्राष्ट्रिय हिसाबले मानव तस्कर विरुद्धको अभियानको लोगो अथवा त्यसको चाहिँ तपाईँ सिम्बोल के रहेछ भन्दा ब्लू स्कार्फ, हेर्नुहोस्, त्यो उसले लगायो र यो इस्युलाई अन्तर्राष्ट्रियकरण गर्यो। अब यो राष्ट्रिय इस्यु भएन, हेर्नुहोस्, अन्तर्राष्ट्रिय इस्यु भयो अब।
अन्तर्राष्ट्रिय भएपछि
र अब अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू पनि जो ह्युमन राइटको चाहिँ वकालत गर्छन्, अब उनीहरू पनि यो विषयमा अब झस्किन पर्ने, सोच्न पर्ने स्थिति आयो।
त्यही भएर बृहत नागरिक अभियानले चाहिँ विज्ञप्ति जारी गरौँ
तर हो विज्ञप्ति जारी गर्यो। हेर्नुहोस्, तपाईँले हेर्नुभयो कि विज्ञप्ति नै जारी गरेर उसले के भन्यो भन्दा यो अन्तर्राष्ट्रिय इस्यु भन्यो, त्यस कारणले गर्दाखेरि गृहमन्त्री पनि यो इस्युबाट अछुतो रहने ठाउँ रहेन, त्यसले गर्दा उहाँले अनुसन्धानमा सघाउन पर्यो भनेको छ। अहिले नै गृहमन्त्रीलाई दोषी हो कसैले पनि भनेको छैन क्या। गृहमन्त्रीज्यूसँग दुईवटा विकल्प बाँकी छ। मेरो विनम्र अनुरोध छ कि गृहमन्त्रीज्यू, तपाईँ राजनीति बचाउने हो कि गृहमन्त्रीको पद बचाउने हो? तपाईँ राजनीति बचाउने हो भने तपाईँको राजनीति भविष्य उज्जवल राख्ने हो, भोलि यो देशको प्रधानमन्त्री समेत हुने हो भने तपाईँले मार्ग प्रशस्त गर्न पर्यो। र क्षणिक गृहमन्त्री 15 दिनको निमित्त अथवा एक महिनामा त अनुसन्धान सकिएला नि, होइन? क्विक अनुसन्धान गरेर तपाईँले छुटकारा पाउनुभयो भने त फेरि फुलमाला लाएर फर्किनु होला। त्यस पछाडि रासोपाले यो देशको इज्जत धान्यो, इज्जत धान्यो, सङ्घीय संसदको इज्जत धान्यो, सबै कुरा सेटिङमा हुँदैन है, जनताको जनप्रतिनिधि पनि हामी छौँ, सबै कहाँ सेटिङमा सक्छौ तिमीहरूले भनेर रासोपाले आजसम्म दह्रो खुट्टा टेकेर, हेर्नुहोस्, रवि लामिछानेले भैरवाको कारागारबाट ठाडो निर्देशन दिइसके पछाडि आज रासोपाले प्रधानमन्त्रीको प्रश्नोत्तर कार्यक्रमलाई पनि आज चाहिँ घोडा टेकायो, घोडा टेकायो नि आज रविको निर्देशनमा।
रविको निर्देशनमा।
रवि सभापति हो नि त अहिले पनि रासोपाको, रवि लामिछानेको निर्देशन, त्यो किसिमको निर्देशन आयो। कोही कतै पनि सौदाबाजी हुँदैन, नो if no but. मानव तस्कर जस्तो चाहिँ यो इस्यु आएको छ, यसको चाहिँ दुधको दुध पानीको पानी हुनपर्छ। हामीले कुनै पनि घटनासँग मुद्दासँग यसलाई चाहिँ साट्ने होइन।
ए माओवादी चाहिँ सम्झौता नगर्नु भन्ने निर्देशन हो।
हो, माओवादी चाहिँ दुई बुँदे एक बुँदे गरेर होइन, हामी कुनै पनि बुँदे सम्झौता गर्दैनौँ र यसमा चाहिँ तपाईँहरू डटेर लाग्नुहोस् भनेर रवि लामिछाने निर्देशन पछाडि आज त्यो भयो।
तर प्रधानमन्त्रीले त पत्रकारलाई नि उल्टै जब त्यस विषयमा प्रश्न गरे मजा आयो भनेर प्रश्न गर्नुभयो नि त।
र अब यस्तो छ, हेर्नुहोस्, प्रधानमन्त्रीज्यू हेर्नुहोस्, मान्छेको जीवन हो होइन, चाहिँ तपाईँको चाहिँ को ढिलो को चाँडो हेर्नुहोस्। फेरि विगतमा उहाँको पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि एउटा जुन छवि थियो, जुन हाइट थियो, हामीले पनि खुलेर प्रशंसा गरेको हेर्नुहोस् होइन। मान्छेको जीवनमा यस्ता अप्स एन्ड डाउन आउँदा रहेछन्। फेरि हेर्नुहोस्, मलाई 72 सालमा सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ प्रधानमन्त्री हुँदाखेरि नाकाबन्दीको डिफेन्स गर्दाखेरि होइन, उहाँको त्यो शालीनता, उहाँको त्यो राष्ट्रभक्ति, लिपुलेख लिम्पियाधुरा कालापानी सहितको नक्सा जारी गर्दाखेरि होइन, जो चाहिँ हामीले साबिकको नक्सा भनिरहेछौँ होइन, त्यो गर्दाखेरि 2/3 बहुमतले त्यो पारित भयो, नेपालको संविधानको अङ्ग भनेर आयो।
हो।
यो घटना हुँदाखेरि हेर्नुहोस्, मैले पटक पटक चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको लागि सम्झेको, उहाँको नाम लिएको, उच्चारण गरेको। तर पछिल्लो समयमा उहाँले जुन चाहिँ तपाईँको चाहिँ काम कारबाही गरिरहनु भएको छ, प्रतिक्रिया दिनुहुन्छ, त्यो चाहिँ प्रधानमन्त्रीज्यूको त्यो पदको गरिमाले अलिक चाहिँ हुँदैन कि त्यस्तो गर्नलाई। हेर्नुहोस्, प्रधानमन्त्री देशको कार्यकारी तहमा बसेको मान्छेको पदको गरिमा भनेको त्यो धेरै माथि हुन्छ। हेर्नुहोस्, र त्यो हतपत जो पाए त्यसले त्यो डिजर्भ पनि गर्न सक्दैन। त्यो डिजर्भ गर्नको निमित्त सबै कुराको चाहिँ पोख्त पनि हुनपर्छ। हेर्नुहोस्, अब त्यो उहाँले डिजर्भ गर्नुहुन्छ भन्ने मलाई त्यो पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि उहाँको त्यो चाहिँ कार्यशैलीले मलाई त्यो लागेको थियो, त्यो गर्नु पनि भएको थियो उहाँले। तर पछिल्ला गतिविधिले चाहिँ अब तपाईँ आफै भन्नुहोस् न, हेर्नुहोस्, देशमा यो तीनवटा दल मात्रै दल हो त? तीनटा दलका सांसद मात्रै जनताको जनप्रतिनिधि हो त? रासोपाको पनि त 19 जना सांसद त अहिले पनि छन्। हेर्नुहोस्, 12 लाख त समानुपातिक मत आएको छ भने अनि प्रत्यक्ष निर्वाचित गरिएर चाहिँ आएका सांसदको मत समानुपातिक 12 लाख मत, यो पनि त जनताकै मत हो, नेपाली जनताले नै हालेको मत हो। त्यो मतको सम्मान किन नगर्ने? एउटा मत भने त्यो मत हो क्या। अमरेशकुमार सिंहको पनि कुरा सुन्नुपर्छ। हेर्नुहोस्, स्वतन्त्र सांसद हुन्, 30-32 हजार भोट ल्याए, उनको पनि कुरा सुन्नुपर्छ भने 12 लाख त राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक मत ल्याएको छ। त्यसै गरी चाहिँ तपाईँको चाहिँ प्रत्यक्षमा चाहिँ निर्वाचित भएर आएका छन् भने अनि उहाँहरूले पहिलो, दोस्रो र तेस्रो बाहेक अरू दलै होइन। हेर्नु त, सर्वदलीय बैठकमा नि बोलाउनु छैन आजै पत्र पनि, अहिले पनि हेर्नुहोस् त, हो अहिले पनि 3जना पार्टीका चाहिँ 3जना शीर्ष नेता बस्नु भएको छ।
छलफलमा बस्नु भएको छ त 3 जना शीर्ष नेता।
चौथो पार्टीकोलाई उहाँहरूले किन सम्झिनु भएन? हेर्नुहोस्, पाँचौँ पार्टीकोलाई किन सम्झिनु भएन? कमसेकम राष्ट्रिय दललाई त सम्झिनुपर्छ नि। हेर्नुहोस्, राष्ट्रिय मान्यता पाएपछि त्यो राष्ट्रिय दललाई चाहिँ कमसेकम सम्झिनुपर्छ क्या। हेर्नुहोस्, किन भन्दा भोलि पहिलो, दोस्रो र तेस्रो दलका चाहिँ नेताहरू मात्रै पालै पालो म्युजिकल चेयर जसरी प्रधानमन्त्री हुने उहाँहरूको त्यो चाहिँ तपाईँको प्लानिङ छ भने त त्यो एउटा कुरा होला, होइन भने जनताले पत्यायो भने भोलि 84मा साँच्चै नेपाली जनताको विवेक चाहिँ तपाईँको चाहिँ खुल्यो भने त चौथो दल पहिलो पनि हुनसक्छ। अनि भोलि चाहिँ उसले यही व्यवहार उहाँहरूलाई गर्यो भने के हुन्छ? अनि अर्को कुरा हेर्नुहोस्, अझै चाहिँ गम्भीर कुरा, उहाँहरू गम्भीर नभएको कुरा त के छ भन्दा रासोपाले सङ्घीय संसदमा चाहिँ शान्तिपूर्ण ढङ्गले अवरोध गरेको छ। हेर्नुहोस्, त्यो उसले आफ्नो पार्टीको सभापति जेलमा छ, जेलबाट निकाल भनेर होइन क्या। हेर्नुहोस्, उसले त के भनेको छ भन्दा नेपाली जनताको छोराछोरी बेचियो, नेपाली जनताको छोराछोरी बेचिन भएन, न्याय पाउनु पर्यो, जनताको छोराछोरीले न्याय पाउनु पर्यो। रवि लामिछानेले त न्यायालयबाट न्याय पाइहाल्छन्, जनताको छोराछोरीले पनि न्याय पाउनु पर्यो भनिरहेछन् रासोपाले। त्यस कारणले गर्दाखेरि यो चान्चुने विषय छैन। र अर्को कुरा भनेको हेर्नुहोस्, बजेट चाहिँ तपाईँको अधिवेशनको सन्दर्भमा यसरी चाहिँ छलफल भइरहेको विषय छ, तर विरोध गर्ने 19 जना सांसद अगाडि हुन्छन्, विभागीय मन्त्री पनि छैन। हेर्नुहोस्,
अनि एउटा मन्त्री त आएर निदाइराखेको दृश्य पनि देखियो।
ओ ल हेर्नुहोस् है, जुन मन्त्रालय अन्तर्गतको बजेटको शीर्षकमा छलफल भइरहेछ त्यो विषयगत शीर्षकमा छलफल भएको मन्त्रीको पनि उपस्थिति छैन। आज सत्तापक्षकै सांसदले कराउनु पर्यो। हेर्नुहोस्, अगाडिपट्टि विरोध गर्ने सांसद 19 जना, पछाडिपट्टि चाहिँ तपाईँको चाहिँ सत्तापक्ष र प्रतिपक्ष गरेर चाहिँ मुस्किलले सांसद 8-10 जना, कसलाई सुनाउने? हेर्नुहोस्, अनि कसरी बैठक चल्छ? अनि यदि उहाँहरूलाई त्यो संसद भन्ने पदको महत्वै थाहा नभएको भए फेरि बुझाउनु पर्यो। हेर्नुहोस्, होइन भने जनताप्रति जिम्मेवार छौँ भनेर उहाँहरू जनताको जनप्रतिनिधि भएर आएको भए सङ्घीय संसदमा समय दिन नसक्नेलाई विदाई गरिदिनु पर्यो।
बजेटको छलफलमा।
हो, कुनै पनि छलफलमा, कुनै पनि राष्ट्रिय इस्युको छलफलमा सांसद ध्यान दिएर चाहिँ त्यो कुरा सुन्न तयार हुँदैन भने सङ्घीय संसदको बैठकमा चाहिँ उपस्थित हुन सक्दैन, हाजिर गर्ने टाप पस्ने हाटा गर्छ भने उसलाई किन त्यहाँ राख्ने?
अनि त्यहाँ त
उसलाई विदाई गरिदिनु पर्यो। हेर्नुहोस्, उसको अरू अरू बिजनेस होला।
बडा अचम्मको दृश्य पनि छ नि त, 17 जना आन्दोलनमा 15 जना उपस्थित, यसरी नै बैठक चलाउनु पर्ने भनेर एकजना मान्यले त लेख्नु पनि भएको छ।
ल हेर्नुहोस्, अनि आन्दोलनमा 19 जना छन्, 17 पनि होइन। हेर्नुहोस्, तर उपस्थित सांसदमा हाजिर जनाउनेमा चाहिँ तपाईँको 13 जना 15 जना छन्। हेर्नुहोस्, अनि कसरी बैठक चल्छ? हेर्नुहोस्, आज अमरेशकुमार सिंह र सभामुखको नोकझोक भएन कि रासोपा पनि एउटा दल हो, सभामुखज्यूले पेलेर लान भएन। हेर्नुहोस्, तपाईँ कमसेकम हामी इतिहास पढ्छौँ, दमनाथ ढुङ्गाना भनेर पढ्छौँ। हेर्नुहोस्, सभामुख त दमनाथ ढुङ्गाना जस्तो हुनु पर्यो भनेर हामी चाहिँ भनिरहेको हुन्छौँ कि पार्टीको सांसद भएर निर्वाचित भएर आए पनि जब सभामुखको चाहिँ कुर्सीमा बसिए पछाडि, पार्टीको सदस्यता त्यागिसके पछाडि ऊ स्वतन्त्र हुनुपर्छ। हेर्नुहोस्, उसले सत्तापक्ष प्रतिपक्ष दुवै पक्षलाई चाहिँ समान ढङ्गले हेर्नुपर्छ, समान ढङ्गले व्यवहार गर्नुपर्छ। पेलेर समस्याको समाधान हुन्छ। आज प्रधानमन्त्रीज्यूसँग प्रश्नोत्तर कार्यक्रम थियो, सभामुखको भूमिका के हुन पर्थ्यो? बैठक सञ्चालन हुनुभन्दा अगाडि नै, अझ हिजो नै सत्तापक्ष र प्रमुख चाहिँ तपाईँको चाहिँ प्रतिपक्षका सभापति अथवा सचेतक, प्रमुख सचेतकलाई राखेर त्यहाँबाट चाहिँ समस्याको समाधान निकाल्न पर्छ कि पर्दैन? भोलि चाहिँ सौहार्दपूर्ण ढङ्गले कमसेकम बैठक चल्ने वातावरण बनाइदिनुहोस् भनेर गिभ एन्ड टेक के के गर्नुपर्ने हो, प्रधानमन्त्रीले के प्रतिबद्धता जाहेर गर्नुपर्ने हो, सभामुखले कुन भूमिका निर्वाह गर्नुपर्ने हो, प्रतिपक्ष कुन हदसम्म चाहिँ जिम्मेवार हुनुपर्ने हो, त्यो कुरामा सभामुखले भन्न पर्दैन। उल्टो आज तपाईँले सुन्नुभयो नेकपा एमालेको सचेतक व्यक्ति, हामीले माओवादीसँग चाहिँ सम्झौता गरिसक्यौँ, अब अरूसँग सम्झौता हुँदैन रे भनेको के हो?
दलै पछि सम्झौता हुँदैन रे।
ल हेर्नुहोस्, भनेको के हो? यो त उहाँहरूले के चाहिँ तपाईँको सोच्नुभयो भन्दा हिजो राजाको लागि चाहिँ 240 वर्ष तिम्रो शासन होइन, एउटा पारिवारिक कहाँ हुन्छ भने यहाँ पनि त पार्टीको शासन रहेछ। हेर्नुहोस्, हिजो राजालाई पारिवारिक भन्यौ, हेर्नुहोस् यहाँ पनि त पार्टी वाइज रहेछ त। हेर्नुहोस्, अनि रासोपा चाहिँ 20-21 सिटको पार्टीलाई नेग्लिजेन्स गरेर सम्झौता कि त्यति बेला सबैलाई राखेर गर्नु पर्थ्यो, प्रतिपक्ष सबैलाई राखेर गर्नु पर्थ्यो सम्झौता। तपाईँहरूले आफ्नो चाहिँ दुनो सोझ्याउनुको निमित्त, आफ्नो सफ्टवेयर पर्नको निमित्त माओवादीसँग सम्झौता गर्नुभयो। आज माओवादी के भयो हेर्नुहोस्, फेरि उहाँहरू आफै सम्झौता गर्नुहुन्छ, आफै माओवादीलाई फेरि त्यो तपाईँको चाहिँ स्ट्याटस लेखेर दुत्कार्नुहुन्छ। त्यत्रो मेची महाकाली पैदल यात्रा गरेको दुई बुझीले स्वाहा। ल हेर्नुहोस्, यस्तो स्ट्याटस आउँछ फेरि एमालेकै नेताहरूको, एमालेकै सांसदहरूको।
होइन, यो माओवादी चाहिँ आजको दिनमा सत्ता पक्षबाट पनि खेदोमा, आफ्नै नेताहरू पनि असन्तुष्टि, प्रचण्ड चाहिँ स्पष्टीकरण दिँदै छेपारे छेपारे भन्छन् भन्दै गणतन्त्र जोगाउनलाई यो गरे, शान्ति प्रक्रियालाई गरे भन्ने किन बुझ्दैनन्, राजनीति नबुझ्नेले टिप्पणी गरे भनिरहेछन् नि त।
अब हेर्नुहोस्, अब यो चाहिँ प्रचण्डको होइन योभन्दा निम्छरो अभिव्यक्ति। हेर्नुहोस्, म यो निम्छरो नै भन्छु कि हिजोको जनयुद्धको त्यत्रो सुप्रिम कमान्डर होइन, जसको तस्बिर देख्दा पनि काँडा गुरुङ्ग चाहिँ काँडा उम्रिन्थ्यो शरीरमा होइन, पत्रपत्रिका तस्बिर देख्दाखेरि। हेर्नुहोस्, आज उनका अभिव्यक्ति सुन्दाखेरि मान्छेको कन्सिरको चाहिँ तपाईँको चाहिँ तातेर आउँछ। हेर्नुहोस्, उहाँ आफू जेल जानबाट जोगिनको निम्ति दुई बुँदे गर्नुहुन्छ अनि गणतन्त्र जोगाउन भन्नुहुन्छ।
प्रचण्ड जेल जानबाट जोगिन कि राप्रपाका प्रमुख सचेतकले भने चाहिँ अग्नि सापकोटालाई जेल जानबाट रोकाउन कि प्रचण्ड आफैलाई हो यो?
जेल जानबाट जोगिनको निम्ति दुई बुँदे गरेको प्रचण्ड आफै जेल जानबाट जोगिनको निमित्त दुई बुँदे गरेको यसलाई प्रमाण गर्ने आधार छ। वर्षमान पुनले भन्नुभएको छ, विगत एक वर्षदेखि प्रधानमन्त्रीज्यूले म र हाम्रो पार्टीको अध्यक्षको पछाडि अख्तियार र सिआइबी खटाउनु भएको छ भनेर त वर्षमान पुनले अन्तर्वार्ता दिनुभएको छ। हो कि भन्नुहोस् त? एक वर्षदेखि प्रचण्ड र वर्षमान पुनको पछाडि अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूले अख्तियार र सिआइबी चाहिँ खटाउनु भएको छ भन्नुको अर्थ के हो बुझ्न पर्दैन। त्यो भनेको यो दुई बुँदे नगरेको भए प्रचण्डको जेल यात्रा सुरु हुन्थ्यो। हेर्नुहोस्, त्यस पछाडि दुई बुँदे गर्न ऊ त बाध्य भयो। प्रचण्ड घोडा टेके जनयुद्धमा बन्दुकसँग नडराएको प्रचण्ड दुई बुँदे टेकेर आज चाहिँ तपाईँको चाहिँ दुई बुँदे सम्झौता मार्फत घोडा टेके। हेर्नुहोस्, त्यो परिस्थिति हो। अनि आज न प्रचण्ड सत्ता पक्षबाट चाहिँ हाई हाई छन्, हेर्नुहोस्, न प्रतिपक्षले चाहिँ प्रतिपक्षमा चाहिँ प्रचण्ड छन् भनेर उनलाई चाहिँ तपाईँको चाहिँ सपोर्ट गरिरहेछन्। हेर्नुहोस् त, आज त बिचको लिङ्ग छुटेन।
होइन, अनि बोलाइरहेछन् त, तीन दलीय बैठकहरूमा त गइरहेछन् नि त, फेरि प्रचण्ड सहभागी भएका भइ छन् त।
हेर्नुहोस्, होइन त्यो त चाहिँ तपाईँको राजनीति एउटा निकासको निमित्त बैठक बस्नु एउटा पक्ष भयो, तर राजनीतिक हिसाबले, राजनीतिक चेतनाको हिसाबले र सत्ता पक्ष हो कि प्रतिपक्ष हो के हो भन्ने हिसाबले चाहिँ प्रचण्डको लिङ्ग छुट्टिएन। हेर्नुहोस्, लिङ्गै छुटेन नि, न सत्तापक्ष न प्रतिपक्ष। हेर्नुहोस्, अवसरवादी चाहिँ भयो क्या उनी त। हेर्नुहोस्, अवसरको निमित्त जे पनि गर्न तयार हुने। आज माओवादीहरू त स्खलित भएको त्यो एउटा दुई बुँदे गर्दाखेरि अनि प्रचण्डले सम्झिनु पर्दैन यस्ता कति कति बुँदे सम्झौता कति कति पटक गरियो भनेर। हेर्नुहोस्, अनि कतिवटा यस्ता बुँदे सम्झौताहरू कार्यान्वयन भयो होलान्, अनि अहिले यो दुई बुँदे कार्यान्वयन होला
तर अब यो प्रकरणमा अब यसमा त माओवादीकै नेताहरूले पनि विरोध गरिरहेको परिस्थिति पनि छ। कतिपय चाहिँ होइन यो एक महिनापछि किन अहिले गरौँ, के समिति बनाउने पनि भनिरहेछन्। तर रासोपा लिएको यो खालको अडान, त्यसमा राप्रपासँगको अब बहिष्कारको रणनीति, राप्रपासँगै रासोपा पनि अब संसद बैठक गर्दै हिँडेर समस्या समाधान हुन्छ
होइन। समस्या समाधान सरकारको नेतृत्व गरेको प्रधानमन्त्रीज्यूले खोज्नुपर्छ, समस्याको समाधान सभामुखज्यूले खोज्नुपर्छ, समस्याको समाधान देशको पहिलो दलको हैसियतले नेपाली काङ्ग्रेसको सभापतिले खोज्नुपर्छ। हेर्नुहोस्, उहाँहरू जिम्मेवार हुनुपर्छ पर्दैन? जिम्मेवार हुनु पर्दैन। रासोपाले उठाएको एजेन्डा जेन्युन हो कि होइन भनेर अहिले जन्म सङ्ग्रह गरौँ त, जनताको चाहिँ मत बुझौँ त। कुन चाहिँ नेपाली नागरिकले रासोपाले उठाएको एजेन्डा चाहिँ बेठिक छ भनेर भन्छ? भिजिट भिसामा लाखौँ मान्छे बेचेको कुरा सही हो कि होइन जनतालाई गएर बुझौँ त, अहिले रेकर्ड छ कि छैन? अनि ज्ञानबहादुर शाहीले भने जस्तै 64 पछाडिका 14 जना गृहमन्त्रीको अनुसन्धान गरौँ, उनले जो भनिरहेछन् 64 पछाडि होइन 46 पछाडिका अरू कति गृहमन्त्री भए सबको अनुसन्धान गरौँ त। अनुसन्धान किन नगर्ने? रासोपाले हाम्रो पार्टीको गृहमन्त्रीको चाहिँ अनुसन्धान नगर, अरूको चाहिँ गर भनेको छ र सबैको गरौँ न। हेर्नुहोस्, अनुसन्धान गरौँ न, तर निकास त निकाल्न पर्यो नि। समाधान होइन, संसद अवरुद्ध गरेर समाधान हुँदैन, तर निकास त दिन पर्यो नि। अनि नेताहरूले मनलाग्दी गरेर नि, अनि रासोपा चाहिँ त्यो सबै चाहिँ मनलाग्दी गरेको कुरा चाहिँ रमिति भनेर हेर्न नि सुहाउँछ त, नयाँ भनेको त्यो हो त। त्यस कारणले गर्दा उसले त जिम्मेवार दलको हैसियतले आफ्नो भूमिका निर्वाह गरेको छ र उसले खुट्टा दह्रो गरी टेकेको छ र बलियो प्रतिपक्ष, अहिले प्रतिपक्ष छ भने त्यो रासोपा हो, उसले त्यो भूमिका देखायो।
होइन? अनि काङ्ग्रेसका, तर काङ्ग्रेस र एमालेका प्रमुख सचेतकको अभिव्यक्तिको अघि यहाँले खण्डन गरिहाल्नु भयो, जानकारी पनि गराइदिइहाल्नु भयो कि माओवादीसँग सम्झौता भइसक्यो, अरूसँग हुँदैन, दलै पछि सम्झौता भन्ने कोणबाट काङ्ग्रेसका प्रमुख सचेतकले ए भिजिट भिसामा जान चाहनेलाई स्वेच्छाले रकम लिएर पठाएको मानव तस्करीसँग जोड्ने भनिरहनु भएको छ नि त।
हेर्नुहोस्, अब हेर्नुहोस्, योभन्दा गैर जिम्मेवार जवाब एउटा ठुलो दलको सचेतकबाट आउँछ र त्यो दल यो विषयमा त्यो दलका युवा नेताहरू चुपचाप लाग्छन्, खण्डन गर्दैनन्। हेर्नुहोस्, योभन्दा विडम्बना अरू के हुन्छ? योभन्दा गैर जिम्मेवारपूर्ण जवाब र योभन्दा विडम्बना तपाईँ हामीले चाहिँ तपाईँको यति सुन्नको निमित्त चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको सचेतकको मुखबाट यति सुन्नकै निमित्त चाहिँ तपाईँको हामी चाहिँ त्यो बेग्रो पर्खाइमा रहेछौँ क्या। यिनै सांसद जस्तो लाग्छ मलाई। एकपटक चाहिँ रेड लाइट एरियाको कुरा गर्थे, हेर्नुहोस्, पार्टीभित्रकै महिला सांसदहरूले समेत प्रश्न चिन्ह उठाइसके पछाडि धन्य धन्य उनको सचेतकको जागिरी चट भइसकेको थियो पार्टीभित्र। ए टुरिज्मको निमित्त रेड लाइट एरिया खोल्नुपर्छ, नेपालमा पनि त्यही गर्नुपर्छ, पैसा आयात गर्नुपर्छ, टुरिज्मलाई व्यापक गर्नुपर्छ भनेर सङ्घीय संसदमा बोले यिनैले। हेर्नुहोस्, पछि त कहीँ कतै गएर माफी मागेको पनि चाहिँ तपाईँको चाहिँ देखियो, पार्टीभित्र पनि उनले माफी माग्नुपर्ने परिस्थिति भयो। आज उनै सांसद के भन्दै हुनुहुन्छ भन्दा कसैलाई जान मन लाग्यो, पैसा तिर्यो, गयो, के को मानव तस्कर भन्नुहुन्छ। हेर्नुहोस्, कसैलाई मन लाग्यो अनि त्यो गर्न पाइन्छ त? देशमा कानुन पनि त छ नि, मन लागेको चिज गर्न पाइन्छ? कसैलाई बन्दुक लिएर चाहिँ कसैलाई पड्काउँदै हिँड्न मन लाग्यो गर्न पाइन्छ? कानुन छैन। कानुनले के भन्छ? मन लागेको चिज देशको नागरिक हेर्नुहोस् भइसके पछाडि उसले नागरिक भए बापतको जिम्मेवारी चाहिँ वहन गर्नुपर्छ पर्दैन? मन लागेको चिज गर्न पाइन्छ नागरिकले? यति कुरा पनि मैले नेपाली काङ्ग्रेसको सचेतनालाई पढाउनु पर्छ। तपाईँले मन लागेको कुरा गर्न पाउनुहुन्छ, जे मन लाग्यो त्यो गर्न पाउनुहुन्छ, मन लाग्यो पैसा तिर्यो गयो, कति सजिलो। हेर्नुहोस्, अनि त्यसरी पैसा तिरेर गएकाहरू फर्केर आएको पनि त उहाँले देख्नुभयो होला, अस्ति बोरा बोक्दै। हेर्नुहोस्, करोड करोड तिरेर गएकाहरू बिचरा बोरा बोकेर फर्किनु परेकाहरू, लाखौँ तिरेर गएकाहरू बिचरा बाकसमा फर्किनु परेकाहरू, त्यो पनि त उहाँले देख्नु भएको होला। त्यस कारणले गर्दा मन लाग्यो भन्नेमा कसैले पनि देशको कानुन विपरीत केही पनि गर्न पाइँदैन। जस्तै हामीले पनि त अहिले चाहिँ तपाईँको चाहिँ सोसल मिडियाको सन्दर्भमा चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ धरपकडहरू भइरहेछ होइन, कानुनले वर्जित गरेको शब्द त प्रयोग गर्न पाइँदैन नि हामीले। हेर्नुहोस्, सबैको एउटा दायरा हुन्छ नि, कानुनले जुन जुन शब्द वर्जित गरेको छ, बोल्न पाइँदैन भनेको छ, अब नेताहरूले त बोलिरहेछन्, उनीहरूले त छुट छ। हेर्नुहोस्, एकले अर्कोलाई गरेको सत्य श्राप हेर्ने हो भने चाहिँ तपाईँको त्यो सुनि साध्य हुँदैन, हेर्नुहोस् होइन। तर हामी आम नागरिक, हामी कानुनको पालनकर्ता हो नि, कानुनी राज्य र विधिको शासन हामी चाहिँ तपाईँको चाहिँ अरूलाई चाहिँ कानुन गर्नुपर्छ भन्छौँ भने हामी चाहिँ त्यो दायरामा बस्नुपर्छ पर्दैन। त्यस कारणले गर्दा हामीले पटक पटक हरेक चाहिँ तपाईँको बोली अड्कली अड्कली हरेक पाइला फुकी फुकी किन चाहिँ तपाईँको चाहिँ कानुनले वर्जित गरेका शब्दहरू बोल्दैनौँ हेर्नुहोस् भने हामी चाहिँ तपाईँको कानुन सम्मत हुनपर्छ। नागरिकले नागरिक भइसके पछाडि उसले जिम्मेवारी पनि वहन गर्नुपर्छ, त्यस कारण जिम्मेवारी बोधका साथ बोलिरहेको हुन्छौँ भने अब सांसद जस्तो मान्छेले पैसा तिर्यो जान मन लाग्यो नि गयो, हेर्नुहोस्, पैसा तिर्यो जान मन लाग्यो नि गयो, पैसा तिर्यो गर्न मन लाग्यो नि गऱ्यो भनेर त कानुनले वर्जित गरेका कुराहरू पैसामा खरिद बिक्री गरेर गर्न पाइन्छ त? कतिपय कुराहरू छन् नि इलिगल कुराहरू, हेर्नुहोस्, पैसा तिर्यो खान मन लागेको थियो ड्रग्स खायो, त्यो पाइन्छ? पैसा तिर्यो हतियार राख्नु मन लागेको थियो राख्यो, पड्काउनु मन लागेको थियो पड्कायो, त्यो गर्न पाइन्छ? त्यस कारणले गर्दाखेरि पैसा तिर्यो क्यासिनो जानु मन लागेको गयो, वर्जित छ, त्यो तपाईँको चाहिँ खुल्ला छ नेपालमा। त्यस कारणले गर्दाखेरि पैसा तिर्यो गर्न मन लाग्यो भन्दैमा गर्न पाइँदैन सबै कुरा, यो कुरा सांसदले बुझ्नुपर्छ।
स्वेच्छाले पैसा तिर्ने अनि जाने पनि सेटिङमा, अनि यहाँ चाहिँ अहिले सरकार र संयन्त्रलाई चाहिँ मानव तस्करी भन्ने खालको सेन्स हो कि उहाँको।
अब हेर्नुहोस्, त्यसमा पनि त स्वेच्छाले पैसा दियो इलिगल भन्ने कुरा नेपाल सरकारको नुन पानी खाएको कर्मचारीले इलिगल हो भन्दा भन्दा पठाउन चाहिँ मिल्छ त?
अनि यसमा त जस्तो ठ्याक्कै यो एउटा प्रसङ्ग यो उठिहाल्यो, म रासोपा सभापतिसँग जोड दिन्छु कि लोकेन्द्र बहादुर चन्दले एउटा प्रश्न खडा गरिदिनु भयो। उहाँले चाहिँ के भनिदिनु यो भयो भन्दाखेरि कि रवि लामिछानेमाथि जे जस्ता अहिले प्रश्नहरू खडा भए यो सबै कुराहरू सांसद हुनु पहिले कि सांसद भएपछि कि गृहमन्त्री भएपछि कि फेरि एक ठाउँ होइन ठाउँ ठाउँमा छ, अनि राज्यका संयन्त्रहरू यतिन्जेलसम्म यो हुन्जेलसम्म चाहिँ चुप लाएर बसेका थिए र अहिले अर्कोतिर चाहिँ उचालिरहेका छन् भन्ने खालको उहाँको।
कति गम्भीर प्रश्न उहाँले उठाउनु भएको छ। हेर्नुहोस्, पूर्व प्रधानमन्त्री पटक पटक देशको नेतृत्व सम्हालेको व्यक्ति, हेर्नुहोस्, यो उमेरमा पनि उहाँले स्ट्याटसै लेखेर के भन्नुभयो भन्दा रवि लामिछाने यो सहकारी प्रकरण राजनीतिमा आउनुभन्दा अघिको हो कि पछिको हो, त्योभन्दा अगाडि के हो भने राज्यको नजर किन पुगेन त्यहाँ, अनि अहिले पछाडि आएर राज्यले यो किसिमले किन हुर्मत लियो, उहाँको त्यो छ नि त प्रश्न। हेर्नुहोस्, यो प्रश्नको उत्तर राज्यका शासकहरूले दिने कि नदिने? हेर्नुहोस्, अनि जसलाई जति बेला मन लाग्छ सम्झी सम्झी बाडुल्की भएन यो, कसलाई कति बेर सिद्ध्याउन मन लाग्छ अनि सम्झी सम्झी उमाथि चाहिँ प्रहार गर्ने, घाँटीमा तरबार झुन्ड्याउने। अहिले मोहनबहादुर बस्नेतको सन्दर्भमा त्यही भइरहेछ। एउटा सांसद जनताको प्रतिनिधि, जनप्रतिनिधि, सिन्धुपाल्चोकमा उहाँको योगदान आज सिन्धुपाल्चोकका सब मतदाताले उनलाई चाहिँ सम्झिरहेका हुन्छन्। कोरोनाको समयमा आफ्नो प्राइभेट गाडी समेत उनले एम्बुलेन्स बनाएर चाहिँ तपाईँको जनताको सेवा गरेका छन् मोहनबहादुर बस्नेतले। हेर्नुहोस्, मेलम्चीमा त्यत्रो बाढी गयो, एमाले र माओवादीको नेता थिएनन्, तर उनी नै पहिला जानु पर्यो उद्धार गर्नको निम्ति मेलम्चीमा मोहनबहादुर बस्नेत। त्यहाँका सिन्धुपाल्चोकको जनताले त्यसरी सम्झिन्छन्। अनि उही बेला मन्त्री भएको मान्छेलाई अहिले सम्झी सम्झी बाडुल कि यो मिल्छ? अनि उनीभन्दा अगाडि को को मन्त्री भएको थिए, उनीहरूलाई किन चाहिँ तपाईँको चाहिँ छोइएन फेरि? त्यस कारणले गर्दा हो यस्ता कुराहरू भएका छन्। हेर्नुहोस्, यस्ता धेरै घटनाहरू छन्। अनि माधवै नेपालमाथि पनि, हालाकि उनी दोषी होलान् अथवा नहोलान्, के छ अदालती प्रक्रिया गयो, तर घटना त 66 सालको हो नि। 66 एक दशक 76 भयो, अब अर्को दशक 86 हुन लागिसक्यो। सम्झी सम्झी बाडुल कि हेर्नुहोस् त, त्यसमाथि पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले चाहिँ बहुत गम्भीर प्रश्न उठाउनु भएको छ कि यो काल पल्किने कुरा चाहिँ यो ठिक भएन। हेर्नुहोस्, यो जानी बुझिकन कसलाई कति बेला चाहिँ तपाईँको चाहिँ चरीघाटी निमट्ने भन्ने हिसाबले जो चाहिँ तपाईँको प्रतिशोधको राजनीति भएको छ, यो प्रतिशोधको राजनीतिले कसैलाई पनि सिन्दुर जात्रा गर्ने गरी कसैको पनि विजय हुँदैन। प्रतिशोधको राजनीतिले एक दिन घुमे फेरि उसको पनि त्यहाँ पालो आउँछ आउँछ। हेर्नुहोस्, यो सिन्दुर जात्रा गर्ने, यो अबिर जात्रा गर्ने गरी यो विजय हुँदैन क्या कसैको पनि। सत्तामा सबै चाहिँ तपाईँको चाहिँ भइरहन्छ र सत्ता भने त अस्थायी चिज हो। हेर्नुहोस्, अस्थायी चिजमा बस्ने आफै, हेर्नुहोस्, आफै सिसाको घरमा बसेर आफै अरूलाई ढुङ्गा हानेपछि के हुन्छ? हेर्नुहोस्, सिसाको घरमा बस्ने अरूलाई ढुङ्गा हान्ने आज हाम्रो देशका अधिकांश नेताहरूको चरित्र यही छ, अधिकांश। हेर्नुहोस्, तपाईँलाई म हेर्नुहोस्, गृहबन्धुको चाहिँ तपाईँको सिसा घरमा को बसेको छ, वाइटबडीको सिसा घरमा को बसेको छ, नक्कली भुटानीको सिसा घरमा को बसेको छ, यति आइनु ओम्नी भनेको छ, नेपाल ट्रस्ट भनेको छ, टिकापुर जग्गा प्रकरण भनेको छ, बाल मन्दिर भनेको छ, बालुवाटार भनेको छ, बाँसबारी भनेको छ। यी सब सिसा घर होइन। यो सिसाको घरमा बस्न कुन चाहिँ नेता छुटेको छ? अर्को यता के दरबार भनेको छ, सेरा दरबार भनेको छ, क्यान्टोनमेन्ट भनेको छ। कोही बाँकी छ सिसा घरमा बस्नको निमित्त? सब सिसा घरमा बस्नु भएको छ अनि अरूलाई चाहिँ ढुङ्गा हान्नुहुन्छ, झुक्क्याएर ढुङ्गा हान्नुहुन्छ। हेर्नुहोस्, अर्कोले पनि चाहिँ ढुङ्गा हानिदियो भने के हुन्छ भोलि? त्यस कारणले गर्दाखेरि यो राजनीतिक दलको नेताको चरित्र होइन, यस्तो चरित्र गर्नै हुँदैन। त्यस कारणले गर्दा म त अहिले के सम्झिरहेको छु भन्दा, मैले यो सोसियल मिडियामा अहिले चाहिँ जो चाहिँ तपाईँको एकजना होइन, साउथ अफ्रिकाका एकजना नेता होइन, बुर्किना
साउथ अफ्रिका कि बुर्किना फासोको?
फासो होइन, अफ्रिकन मुलुकको भनौँ न, अफ्रिकन मुलुकको एकजना चाहिँ नेता होइन, बुर्किना फासो भन्ने देशको नेता अब्राहिम ट्युरेको चाहिँ होइन, त्यो हेरिरहेको छु क्या। वास्तवमा यो देशमा अर्को अब्राहिम चाहिँ तपाईँको चाहिँ ट्युरे खाँचो छ क्या। हेर्नुहोस्, उनी जस्तो नेताको खाँचो छ। हेर्नुहोस्, हो अब्राहिम ट्राउरे टाइपको नेता।
ती ट्रावरे टाइपको यो।
हेर्नुहोस्, त्यो नेता चाहिँ नेपालमा अहिले खाँचो छ। त्यो भनेको रवि लामिछाने नै हो कि यो देशको निमित्त। हेर्नुहोस्, रवि लामिछाने नै हो। त्यो उनले गर्नै खोजेका थिए, तर सबले आँखा तारा बनाए। हेर्नुहोस्, जसले काम गर्छु भनेको छ, जनताको सेवा गर्छु भनेको छ, बाचा गरेर देश फर्केको छ, हेर्नुहोस्, माटो सम्झेको छ र अहिले पनि भनिरहेको छ कि मलाई यिनीहरूले मारेनन् भने म जनताको नेता भएर जनताको सेवामा फेरि पनि फर्किन्छु, उनले अझै पनि भनिरहेछन्। हेर्नुहोस्, सौदाबाजी गर्न चाहेको भए नि रासोपाले, हेर्नुहोस्, मिडिया मिलाउन चाहेको भए, यहाँ त हेर्नुहोस् सबै कुरा मिलाउनै रहेछ क्या, अहिले बल्ल बुझिँदैछ। हेर्नुहोस्, मिडिया मिलाउन चाहेको भए अरू अरू चाहिँ तपाईँको चाहिँ निकायहरू, अब चाहिँ कतिपय निकायको नाम भन्दाखेरि चाहिँ तपाईँको मानहानि लाग्छ, त्यही भएर म भन्दिनँ, क्रमशः क्रमशः निकायहरू मिलाउन चाहेको भए चाहिँ तपाईँको चाहिँ नमिल्ने थियो र नमिलेको छ र यो देशमा के के मिलेको छैन। हेर्नुहोस्, मिल्न बाँकी के छ र यो देशमा? हेर्नुहोस्, अफ्ताब आलमको केसमा जसले फैसला गरे उनै फैसला गरेका न्यायाधीशहरू अहिले यता तानिया छन्। हेर्नुहोस्, तान्यो कि तानिएन?
न्याय परिषद जागो होइन त।
हो, जाग्यो कि जागेन? त्यस कारणले गर्दा सधैँ र जुनसुकै बेला पनि सबै मान्छे मेरो अनुकूल हुन्छ भन्ने छैन। हेर्नुहोस्,
तर त्यहाँनिर कानुन मन्त्री अजय चौरसिया जो नेपाली काङ्ग्रेसका सांसद हुन्, उनले त नोट अफ डिसेन्ट लेखे नि त न्याय परिषदको निर्णयमा।
अब हेर्नुहोस्, उनले नोट अफ डिसेन्ट लेखे, तर तपाईँले अमरेशकुमार सिंहको अभिव्यक्ति पनि सुन्नुभयो नि सङ्घीय संसदमा। त्यो अभिव्यक्तिको जिम्मेवारी, सम्पूर्ण जिम्मेवारी अमरेशकुमार सिंहले लिनुपर्छ। तर उनले छाती पिटेर के भनेका छन् भने कानुन मन्त्रीको टेलिफोन कल डिटेल सार्वजनिक गरियोस्, उहाँको बिहानै बेलुकै दिउँसै विभिन्न मुद्दाको सम्बन्धमा चाहिँ न्यायाधीशहरूलाई वकिलहरूलाई फोन हुन्छ, यदि त्यो भेटिएन भने म सांसद पदबाट राजीनामा दिन्छु भनेका छन्। अब प्रधानमन्त्रीज्यूले हिम्मत गर्ने नगर्ने, अब प्रधानमन्त्रीज्यूले कानुन मन्त्रीज्यूको मोबाइल फरेन्सिक चेक गर्न पठाउने नपठाउने, हेर्नुहोस्, यो त प्रधानमन्त्रीज्यूको लागि सुवर्ण अवसर पनि हो नि। हेर्नुहोस् कि मेरो क्याबिनेटको मन्त्री सबै मन्त्री हेर्नुहोस् क्लिन निट एन्ड क्लिन छन् भनेर त्यो अवसर पनि हो नि। हेर्नुहोस्, अनि कतिपय सन्दर्भमा भनिरहेको हुन्छन् कि अमरेशकुमार सिंह पनि अलिअलि लोकप्रियताको निमित्त बोलिरहेको हुन्छ भनिरहेको हुन्छ नि त। अनि अमरेशकुमार सिंहको निमित्त पनि यदि यो होइन रहेछ भने त उनी पनि सचेत हुन्छन्। हेर्नुहोस्, एउटा सांसद भयो भन्दा उसले जे पनि बोल्न त पाइँदैन नि। हेर्नुहोस्, तर मान्छेलाई अहिले के परिरहेछ थाहा छ? अमरेशकुमार सिंह जे बोल्छन् ठिक बोल्छन् भन्ने परिरहेछ। आज हेर्नुहोस् उनको रेटिङ बढेको, उनी जोखिम मोलेर बोल्छन्, जे बोलेका छन् ठिक बोलेका छन् भन्ने भाष्य जनतामा पऱ्यो क्या। त्यो सत्य असत्य के हो थाहा छैन मलाई। हेर्नुहोस्, जनतामा त्यो भाष्य पऱ्यो। आज उनले बोल्ने बित्तिकै त्यो चाहिँ भाइरल हुन्छ। हेर्नुहोस्, यो किन भइरहेछ? यसो सत्य तथ्य जाँच गर्नुपर्छ कि पर्दैन? यो सरकारको कर्तव्य हो कि होइन? एउटा क्याबिनेटको मन्त्रीलाई मन्त्री पदको दुरुपयोग गरेर टेलिफोन संवाद गरेर मुद्दा प्रभावित गर्ने ढङ्गको काम गर्यो भन्ने आरोप कम ठुलो आरोप हो, यो चान्चुने आरोप हो। त्यसमाथि पनि सङ्घीय संसदको रोस्टममा उभिएर भनेका छन् उनले। हेर्नुहोस्, रेकर्डेड छ त्यो कुरा। यो चाहिँ तपाईँ चान्चुने कुरा हो। अनि यसबाट हो त्यस पछाडि के भयो भन्दा हो कि क्या हो भन्ने पनि पर्छ। किन भन्दा उहाँ न्याय परिषदमा कानुन मन्त्रीले सही गर्नु भएन भन्ने आयो फेरि। हेर्नुहोस्, कानुन मन्त्रीले किन सही गर्नु भएन, सबैले सही गरेका ठाउँमा। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामी त के भन्छौँ भन्दा कि राज्यका कुनै पनि निकायका चाहिँ तपाईँको पदाधिकारीहरू त्यो निकायमा बस्नको निम्ति त्यो पद डिजर्भ गर्न योग्य छन् भन्ने हामी बुझ्छौँ। हेर्नुहोस्, हामीले बुझ्ने त्यो हो। हेर्नुहोस्, हामीलाई कुन चाहिँ पार्टीको कोटाबाट पर्यो होइन, सम्धि भएर पर्यो कि समानुपातिकतिरबाट पर्यो कि पार्टीलाई सहयोग गरेको समानुपातिक कोटामा परेको, यो के के भयो हामीलाई त्यो थाहा छैन। हेर्नुहोस्, हामी त्यो जान्दैनौँ, हामी त्यसमा पसेका नै छैनौँ। हेर्नुहोस्, तर जब पटक पटक सांसद भइसकेको होइन चाहिँ तपाईँको चाहिँ नेताहरूसँगको उठबस भइसकेको मान्छेलाई त यो कुरा थाहा हुन्छ नि, भित्री कुरा। अमरेशकुमार सिंह त्यसै बोल्या होला नि त। यदि त्यसै बोलेको हो, सस्तो लोकप्रियताको निमित्त बोलेको हो भने पनि त उनलाई त यो त कारवाही गर्नु पऱ्यो नि। यदि होइन भने त सबक त सिक्छन् नि उनले नि, जे पाए त्यो त बोल्न पाइँदैन नि। हेर्नुहोस्, अब त्यो पनि हुँदैन।
होइन यो बोली र
तर अब जनताले चाहिँ अब चाहिँ सत्य कुरा बोल्यो भने ए ल हेर्नुहोस् आइलागिहाल्छ। हेर्नुहोस्, अब अहिले एकजना पत्रकार हेर्नु त भाग्रे भएको अवस्था छ।
अदालतले राहत दियो नि त बल्ल बल्ल अब।
ल हेर्नुहोस् त, अदालतले राहत दिएर के गर्नुहुन्छ? साइबर ब्युरोले फेरि अर्को चाहिँ पत्र काट्यो दोस्रो। हेर्नुहोस्, काट्यो काटेन, तुरुन्त जहाँ हुनुहुन्छ कि साइबर ब्युरो के भने नजिकको प्रहरीमा हाजिर हुनु भनेर साइबर ब्युरोले दोस्रो पत्र काट्यो। अदालतले राहत त दियो। अब उनका अधिवक्ता पनि चाहिँ बलिए बलिए परे, वरिष्ठ अधिवक्ताहरू नै परे, शम्भु थापा, डाक्टर भीमार्जुन आचार्य लगायतका होइन, ओमप्रकाश अर्याल लगायतका अधिवक्ताहरूले बहस पनि गर्नुभयो। तर हो यस्ता प्रकरण त एउटा ठुलो प्रधान सम्पादक थियो, एउटा ठुलो पत्रिकाको थियो, त्यस पछाडि त्यहाँ चाहिँ 35 भाइ सम्पादकहरूले पनि बैठक बस्दै उनको लागि भनेर हेर्नुहोस् होइन, अधिवक्ताहरूले पनि चाहिँ जमेर बहस गरेन न उनलाई यो भयो। यही कुरा अर्को एउटा फुच्चे चाहिँ मिडियाको सम्पादक भए के हुन्थ्यो
फुच्चे के भन्ने, हाम्रै मिडिया भयो नि त, के समस्या, मुद्दा त खेपिराखेकै छ नि त, मानहानि भन्दै के भन्दै अरू अरू।
भन्नुहोस् त। हेर्नुहोस् त, ल हेर्नुहोस् त, तपाईँ सोसल मिडियामा युट्युबमा पोलिटिकल बहस गर्ने त पहिलो नम्बरको होला नि एभरेष्ट नेपाल। हेर्नुहोस्, पहिलो होला नि त, सबैले त्यही भन्छन् नि, रेटिङमा त पहिलो छ नि। तर पनि त कानुन सम्बद्ध चाहिँ तपाईँको चाहिँ दर्ता गरिएको छ, हरेक वर्ष अडिट रिपोर्ट पेस गरिएको छ, रिन्यू गरिएको छ। हेर्नुहोस्, त्यति मात्रै होइन, कानुनले वर्जित गरेको कुरालाई एडिट गरेर फालिएको पनि छ। हेर्नुहोस्, कतिपय कुरामा कतिपय आएर बोल्छन् तर त्यो फालिएको पनि छ। र कमसेकम प्रेस काउन्सिल र चाहिँ तपाईँको चाहिँ विभागीय मन्त्रालय, त्यसपछि नेपाल सरकार, कानुन, यी सबै कुरालाई हेरेर नै अघि बढिया छ। हेर्नुहोस्, त्यो पर्ने परिस्थिति छ नि त। अनि विधिवत रूपमा दर्ता भएको मिडियाहरूलाई त चाहिँ तपाईँको चाहिँ बेला बेलामा थाल खाउँ र भात खाउँ बनाउँछन्। हेर्नुहोस्, अनि उनी त विधिवत रूपमा दर्ता पनि भएका रहेछन्। त्यसरी दर्तै नभइकन चलाउँदा पनि मैले यो किन भनिरहेको छु भन्दा ठुलो मान्छे भयो भने उनलाई त्यही किसिमको कानुनी व्यवहार हुने।
खैर अब यो केस त
हेर्नुहोस्, जसको पहुँच छैन, पहुँच नहुनेले चाहिँ सजाय पटक पटक बेहोर्न पर्ने। हेर्नुहोस्, त्यो त हुनु भएन नि, हो त।
नेपालको रोग हो यो।
हेर्नुहोस्, यो त चाहिँ तपाईँको चाहिँ जुनसुकै क्षेत्रमा पनि हेर्नुहोस्, प्रेसै काउन्सिलले पनि चाहिँ कतिपय साथीहरूको बेला बेला चाहिँ तपाईँको चाहिँ दुखेसो आउँछ, हामीलाई चाहिँ छानी छानी हान्यो भन्छ साथीहरूले।
अनि यो
हेर्नुहोस्, अब हामीलाई लाग्छ के भन्दा प्रेस काउन्सिल भनेको छाता सङ्गठन हो, उसले सबैलाई समान ढङ्गले हेर्छ भन्ने हामीलाई लाग्छ। हेर्नुहोस्, हामीले सोच्ने त्यो हो, तर गुनासो आइरहेको हुन्छन् नि। हेर्नुहोस्, अरू मिडियामा त्योभन्दा छरपष्ट ढङ्गले बोलिरहेको हुन्छ, तर उनीहरूलाई चाहिँ त्यस्तो निगरानीमा नि पर्दैन उनीहरू। हेर्नुहोस्,
अब यो यही बाटोमा चाहिँ जस्तो ठुलाले अथवा पहुँचवालाहरूले दिने अभिव्यक्ति, जुन अभिव्यक्तिको प्रसङ्ग गर्दै थियौँ, गृहमन्त्रीको एउटा अभिव्यक्ति आयो सदनमै रोस्टममै उभिएर कि सांसद सुमना श्रेष्ठले नक्कली पीडित खडा गर्नुभयो भनेर। रासोपाले भलै त्यो 3 सदस्यीय समिति बनाएको छ, त्यहाँ रोस्टममा उभिएको रेकर्डेड कुरा हो यो। यसको यहाँले सूचना लिनुभयो के हो यो वास्तविकता?
अब हेर्नुहोस्, हिजो रासोपाका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी मसँग समय लिएर भेट्न आउनुभएको थियो होइन। भोलि उहाँहरूको चाहिँ तेस्रो वार्षिक उत्सव रहेछ, त्यो निमन्त्रणा पनि गर्नुभयो मलाई। अनि यो विषयमा पनि मैले कुरा गरेँ उहाँसँग करिब 1.5 घन्टा जति बस्दाखेरि कि यो नक्कली चाहिँ तपाईँको चाहिँ यो चाहिँ कागजपत्रबाट यो भिजिट भिसा जो प्रकरण छ, तपाईँहरूलाई चाहिँ 2-4 हजारको रिपोर्ट आएको छ, उजुरी आएको छ भन्नुभएको छ, त्यो के हो त्यसको यथार्थ भन्दाखेरि सबैलाई मेलै आएको छ अरे। हेर्नुहोस्, मेल आएको छ र जो जो पीडितहरू हुनुहुन्छ उहाँहरू कार्यालय खोज्दै आएको अरे। हेर्नुहोस्, उहाँहरूको कार्यालयमा ड्युटी हरेक दिन सांसदको चाहिँ तपाईँको त्यो रुटिन लगाएको रहेछ, रुटिन अनुसार त्यो दिन सुमना श्रेष्ठ पर्नुभयो कार्यालयमा। हेर्नुहोस् है, अहिले रुटिन छ रासोपाको कार्यालयमा कार्यकर्ता भेट्ने रुटिन। हेर्नुहोस्, कार्यवाहक महामन्त्रीले भनेको है मलाई, हेर्नुहोस् हिजोकै दिन मात्रै। अनि सुमना श्रेष्ठसँग नै जो पीडितहरू हुनुहुन्छ उहाँहरूले नै हामी पीडामा पऱ्यौँ, हाम्रो यति पैसा गयो, खायो दलालले भनेर आएर भने। त्यस पछाडि अनि त्यही अनुसारको सांसदले त रिपोर्टिङ गर्नु पर्यो। हेर्नुहोस्, त्यही अनुसारको चाहिँ तपाईँको सुमना श्रेष्ठज्यूले रिपोर्टिङ गर्नुभयो, तर पछि अब तिनै पीडित भनिएकाहरू फेरि युटर्न भएर होइन हामीलाई त यस्तो भयो उस्तो भयो भन्न थाले। हेर्नुहोस्, नेपाली हो, हेर्नुहोस् उनी गर्छ क्या, नेपाली हो क्या। हेर्नुहोस्,
होइन, गृहमन्त्रीले कारवाहीको चेतावनी दिनुभएको थियो नि त सदनमा उभिएर, त्यसपछि डराएको हो कि?
अब यस्तो हो, त्यो डरले पनि हुनसक्छ, हो त्यो डरले पनि हुनसक्छ। हेर्नुहोस्, होइन भने अहिले कालीमाटीको स्वर्णलक्ष्मी सहकारीको पीडितहरूको तपाईँले भिडियो हेर्नुभयो नि हिजो, मेरो जम्मा 23,900 थियो, मेरो पैसा रवि लामिछानेले खाएको पनि होइन, तर रवि लामिछानेमाथि ठुलो रकम अपचलन गर्यो भन्नका निमित्त मेरो 23,900लाई 44,000 बनाएछ भनेर अहिले पीडित आयो। मेरो जम्मा 23,900 हो सहकारीमा, तर 44,000 थमायो मलाई, 44,000 तेरो हो भनेर सहकारी पीडित आइरहेछ। भनेपछि पछाडि यी सबै कुराहरू नियोजित छन्, प्रायोजित छन् भन्ने कुरा बुझिएन र बुझ्यो कि बुझेन? त्यस कारणले गर्दाखेरि सहकारी पीडितहरू नै आउन थाले। त्यति मात्रै होइन, हिजो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि जीबी राई कहाँ छ, रवि दाईलाई थाहा छ भनेर बुटोलमा नारा लाउने त्यति बेलाका कुन कुन दलका कार्यकर्ता हो। आज गृहमन्त्री परिवर्तन भएर नेपाली काङ्ग्रेसको हुनुहुन्छ, आज पनि त नारा लाए हुन्छ नि, खै त सडकमा कोही पनि देखिँदैन। कि सबै हो कि सबै सहकारी पीडितले पैसा पाइसके?
रमेश दाईलाई थाहा छ भन्दै भयो।
मलाई त्यो लाग्न थाल्यो है अहिले चाहिँ, कोही पनि बोल्दैन त।
87 अर्ब रवि एक्लैले लगाएर चाहिँ त्यसो भए।
अनि ल हेर्नुहोस् त, रवि लामिछानेलाई जेलमा हालिसके पछाडि सबैलाई शान्ति भयो के हो कि सबैले 87 अर्ब पाइसके? हेर्नुहोस्, पाइसकेको भए ज्योतिबहादुर भण्डारीलाई किन क्राप झ्यापारेर ल्याएको? हेर्नुहोस्, ज्योतिबहादुरलाई समात्न सक्ने, ज्योति गुरुङलाई समात्न नसक्ने फेरि, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, अर्को जीबी राईलाई समात्न नसक्ने फेरि, हेर्नुहोस्, ज्योतिबहादुरलाई समात्न सक्ने, ज्योति गुरुङलाई समात्न नसक्ने, जीबी राईलाई समात्न नसक्ने, यो के हो?
उहाँ अमेरिका जानुभयो अरे नि त।
हेर्नुहोस्
हो, यो सरकारको यी र यस्तै शैलीको कारणले गर्दाखेरि सत्ता घटकभित्र पनि एक खालको आलोचना देखिन्छ। सदनभित्र त्यो बजेटको विषयलाई लिएर एकजना सांसदले त बजेट पुस्तिका नै च्यातिदिनु भयो।
हो,
कान्छाराम तामाङले रोस्टरमा उभिएर लु म यहाँबाट माइक पनि दिन्न, म यो ठाउँ छोड्दा पनि छोड्दिनँ, म अर्को आउन पनि दिन्न, होइन भने यहाँ विभागीय मन्त्री चाहियो मलाई, भौतिक पूर्वाधार मन्त्री कोही भनिसके पछाडि 15 मिनटसम्म सदन स्थगित भएको दृश्यहरू देखियो। यसले के सङ्केत गर्दैछ?
हेर्नुहोस्, नेकपा एकीकृत समाजवादीका सांसद शिक्षा समितिको सभापति जस्तो लाग्छ मलाई अम्बजबहादुर थापा। हेर्नुहोस्, उहाँले बजेट पुस्तिकाको चाहिँ कागजै च्यात्नुभयो, एक पानै च्यातेर सङ्घीय संसद चलिरहेको छ, लाइभ भइरहेछ, संसारले हेरिरहेको छ, संसारले हेर्नुहोस्। तर बजेटको सन्दर्भमा उनले आपत्ति जनाएर त्यो चाहिँ गर्नु पर्यो। अर्को नेपाली काङ्ग्रेस जो सत्तापक्षकै सांसद हो कन्छाराम तामाङ, रामेछापबाट निर्वाचित हो फेरि उहाँ, हेर्नुहोस् उहाँले खै चाहिँ तपाईँ विभागीय मन्त्री, विषयगत मन्त्री खै, जुन विषयमा जुन मन्त्रालय अन्तर्गत छलफल चलेको छ त्यो विषयगत मन्त्रालयको मन्त्री खै भनेर उहाँले चाहिँ तपाईँ प्रश्न चिन्ह उठाउनु भयो। जायज कुरा हो नि यो, जायज कुरा होइन र। जुन मन्त्रालय अन्तर्गत बजेटको छलफल चलेको छ त्यो मन्त्रालयको मन्त्री नै हुँदैन भने कसलाई सुनाउने? अनि बाँकी रहेका पनि सबै खाली छ कुर्ची, कसलाई सुनाउने? कुर्चीलाई सुनाउने? त्यही रेकर्ड गर्ने भनेको छ, त्यही सङ्घीय संसदमा रेकर्ड गरे सक्यो। हेर्नुहोस्, होइन भने किन चाहियो 275, किन चाहियो? त्यस कारणले गर्दाखेरि त्यो जेन्युन कुरा हो। हेर्नुहोस्, बजेटको विभाजन भनेको समानुपातिक र सन्तुलित हुनुपर्छ। विकास भएको जिल्लामा घटाउँदा हुन्छ, कटौती गर्दा हुन्छ, त्यो प्रधानमन्त्रीकै जिल्ला परे पनि, अर्थमन्त्रीकै जिल्ला परे पनि, हेर्नुहोस् गृहमन्त्रीकै जिल्ला परे पनि, अथवा सत्ता सहकार्यमा भएको चाहिँ ठुलो पार्टीको सभापतिको जिल्ला परे पनि, हेर्नुहोस्। तर यहाँ भइदियो के भन्दा अब बाहिर आएअनुसार बजेट ग्राममा झापामा, ग्राममा डडेलधुरा, ग्राममा चाहिँ तपाईँको चाहिँ रूपन्देही, हेर्नुहोस् अब अन्त चाहिँ फासफुस फासफुस फासफुस, राष्ट्रिय गौरवको आयोजना छ, पञ्चवर्षीय योजना छ, बजेट हालेको छ 2 करोड, 4 करोड, 8 करोड, 10 करोड। हेर्नुहोस् त त्यो चाहिँ तपाईँको चाहिँ पूजा गरे जस्तो। हेर्नुहोस् त्यसरी कसरी चाहिँ काम सम्पन्न हुन्छ? उता हर्क साम्पाङले भनिसके कोशीको पानी खुवाउनु छ, 2 लाख धराने जनतालाई बजेट छ 4 करोड, तेरो बजेट तैँले लैजा भनिसक्यो हर्क साम्पाङमा स्ट्याटस लेखेर। 4 करोडले के हुन्छ भन्नुहोस् त? उनले श्रमदानैबाट करिब करिब 50 करोडको काम गरिसके हर्क साम्पाङले। अनि उनीमाथि फेरि सबै खन्या छन्, खन्या छन्, खन्या छन्। यहाँ त जो अलि चाहिँ तपाईँको चाहिँ छिटो हिँड्न खोज्छ उसकै पुछार निमट्ने भने जस्तो, जो चाहिँ एउटा कामको गति रफ्तार लिएर हिँडिरहेको छ उसलाई चाहिँ पुछार निमट्ने। कमसेकम हर्क साम्पाङबाट त देशको सङ्घीय सरकारले सिक्नुपर्छ। हेर्नुहोस् हर्क साम्पाङको श्रम क्रान्तिबाट हेर्नुहोस् सिङ्गो विश्वले सिक्नुपर्छ श्रम क्रान्ति भनेको कस्तो। हामीले देख्यौँ नि नेपालमा घुम्न आएका पर्यटक समेत चाहिँ तपाईँको बेलसा चलाउन गएको थिए, ढुङ्गा बोक्न गए धरानमा।
तर आलोचना छ नि त, उपमेयर सहितले अहिले हर्क साम्पाङलाई प्रश्न खडा गरेर कार्यालयमा कत्रो लफडा, नाराबाजी, हर्क साम्पाङ चाहिँदैन, यस्ता खालका कुराहरू आइसक्यो।
बिचरा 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 पार्टीको लम्पट न परे उपमेयर। हेर्नुहोस् पार्टीको आदेश होला, उनकै पार्टीको अध्यक्ष भन्छन् हर्क साम्पाङ भनेको गणतन्त्रको उन्नत फुल हो। हेर्नुहोस् भन्ने बेला एउटा कुरा गर्छन् उनकै पार्टीको अध्यक्ष फेरि हर्क बालनहरू भनेको गणतन्त्रको उन्नत फुल हो, हामीले नै चाहिँ फुलाएका फुल हो, यसमा मलाई गर्व छ, उनी नै भन्छन् प्रचण्ड। गए पनि त्यहाँ हो धरानतिर। हेर्नुहोस् तर आफ्नो उपमेयरलाई चाहिँ के गर्न लाउँछन्?
हो।
डोर हाजिरी, त्यो कानुन सम्मत भएको कुरा, विधि सम्मत भएको कुरा, चलन चल्तीकै विषय फेरि। हेर्नुहोस् हामीले अनुभव गरेका छौँ डोर हाजिरी। हेर्नुहोस् म तपाईँलाई चाहिँ मेरै आफ्नै उदाहरण दिन्छु। 2050 सालमा हाम्रो चाहिँ बाढी लाग्यो चितवनमा। हेर्नुहोस् गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति बेला सबै चाहिँ तपाईँको चाहिँ निमिनाट बनायो। त्यस पछाडि आफ्नै खेतमा सिँचाइ गर्ने कुलो पनि बाढीले सखाप बनायो। त्यसपछि सरकारले के गर्यो भन्दा उपभोक्ता समिति बनायो, डोर हाजिरी चलायो। त्यति बेला के गर्थ्यो त्यति बेला डोर हाजिरी भन्दा अब खेतमा बाली हुँदैन, सब बालुवाले ढाकेको छ, दिनभरि काम गर्ने, हप्तामा 7 दिन काम गर्ने, 6 दिन काम गरे बापत चाहिँ चामल पाउने, एक दिन चाहिँ श्रमदान, चामल दाल पाउने, तरकारी पाउने, नुन तेल पाउने। हेर्नुहोस् 6 दिन चाहिँ, अनि एक दिन चाहिँ श्रमदान। त्यसरी डोर हाजिरी नै हुन्छ क्या। त्यो त हामीले त्यो चाहिँ अनुभव गरेको कुरा छ। अनि डोर हाजिरी गर्दाखेरि अब यिनीहरू पढ्दै पढ्दैनन् कि अथवा पार्टीको आदेशै यस्तै छ कि, हेर्नुहोस्। अनि चाहिँ तपाईँको चाहिँ विरोध गरेको छ, उनले बकाइदा हाजिरी जनाएकै छन् त। हेर्नुहोस् फेरि त्यो डोर हाजिरी पनि नेपाल सरकारले तोकेको श्रम ऐनभन्दा पनि तलको चाहिँ तपाईँको पारिश्रमिक छ। अनि त्यसमा पनि चाहिँ तपाईँको विरोध गर्नुपर्ने त, त्यो त विरोधको निमित्त मात्रै विरोध हो। हर्क साम्पाङलाई कसैले, हर्क साम्पाङले भ्रष्टाचार गर्छन्, हर्क साम्पाङले गलत गर्छन्, हर्क साम्पाङमा लोभ पाप छ भन्यो भने हेर्नुहोस्, जमिनकाले नदेखे पनि उपरवालाले देख्छ, उनले गर्छन् कि गर्छन् भन्ने कुरा चाहिँ उपरवालाले देखिरहेको हुन्छ। हेर्नुहोस्, त्यसमा चाहिँ कसैले पनि चाहिँ तपाईँको चाहिँ हर्क साम्पाङले यो गर्छन् भनेर चाहिँ भन्न सक्दैन। जसले चाहिँ तपाईँको जीवनै जनताको लागि सुम्पिएको छ, हेर्नुहोस्, जीवन जनताको निमित्त भनेर हिँडेको छ, परिवारको निमित्त जीवन दिएको छैन। हेर्नुहोस्, आफू चढ्ने गाडी समेत चाहिँ तपाईँको चाहिँ नचढेर डोजर किनेका छन्, आफ्नै मोटरसाइकल चढेर कुदिरहेका हुन्छन्, आजसम्म पनि माइकै भिरेर हिँडिरहेका हुन्छन्। उनलाई कति चाहिँ त्यो प्यारो छ, खोला खोल्सी पाखा पखेरा हेर्नुहोस् हरियाली बनाएका छन्, श्रम संस्कृति पार्क छ, लाखौँ आम्दानी भएको छ, करोडौँ आम्दानी भएको छ, श्रमदान त्यत्रो गराए, त्यत्रो खोलाका पानी ल्याएर काकाकुल धरानलाई खुवाए। अब विरोध गरिसके पछाडि अब त्यसलाई बिचरा भन्नुको चाहिँ अरू के हुन्छ, बिचरा लम्पट हो, उसले धर्म छोडेन भन्नुपर्छ। लम्पटले धर्म छोड्दैन, छोड्दै छोड्दैन। हेर्नुहोस्, पार्टीको चाहिँ त लम्पट भएर उसले चाहिँ बाँच्न सिकिसके पछाडि त्यसले धर्म छोड्दैन, धरानमा भएको त्यही हो। हेर्नुहोस्,
अब अन्तिम अन्तिममा पनि छौँ। यो उद्घाटन, रिबन काट्ने यस्ता कुरामा सङ्घीय सरकारकै प्रधानमन्त्री अलि मरिहत्ते गर्नुहुन्छ, त्यसमा पनि केपी शर्मा ओली चाहिँ किनभने धरहरा बन्दा नबन्दै नबन्दै उहाँले चाहिँ उद्घाटन गर्नुभएको यी खालका प्रश्नहरू उहाँमाथि थियो। तर यो ओभरपास जुन बन्यो त्यो ग्वार्कोमा उहाँले आफूले चाहिँ रिबन काट्नु भएन, ट्राफिक कार्यालयका प्रमुखलाई डाकेर रिबन कटाउनुको अन्तर्य के रहेछ?
अब यस्तो छ हेर्नुहोस्, अब यो चाहिँ मान्छेहरूले भन्छन्, हेर्नुहोस् अलिकति यसको चाहिँ पृष्ठभूमि पनि भन्नुपर्छ, खालि नेगेटिभ मात्रै तिमीहरू खालि नेगेटिभ मात्रै भन्छन् होइन, नभएको होइन, भएको पनि छ होइन। हामीले नेगेटिभ भनेर गर्दै गरेन, सरकारले माखै मारेन भने पनि होइन, त्यो नियमित प्रक्रिया अन्तर्गतको हुने कामहरू भएका पनि छन्। हेर्नुहोस्, जस्तै टनेल बन्दैछ होइन, यता चाहिँ तपाईँको चाहिँ यो यता यो डाइभर्सन बन्दैछ हेर्नुहोस् होइन, अरू चाहिँ यो मध्य पहाडी मार्ग बनिरहेकै छ, अरू कालोपत्रेहरू पनि बनेका छन्, रिङ रोड पनि तपाईँ हामीले देख्दा देख्दै विस्तार भयो हेर्नुहोस् होइन। पहिला कस्तो थियो रिङ रोड तपाईँ हामी यहाँ काठमाडौँ पढ्न झर्दाखेरि हेर्नुहोस्, तराईमा पनि चाहिँ तपाईँको चाहिँ कमसेकम विकासका लहरहरू छाएकै छन् छाउन चाहिँ, त्यो चाहिँ नियमित प्रक्रिया अन्तर्गत भएको, कोही पञ्चवर्षीय योजना अन्तर्गत, कोही राष्ट्रिय गौरवको आयोजना अन्तर्गत भएको, कोही चाहिँ भूकम्पको कारणले गर्दा पुनर्निर्माण गर्न परेको। त्यस कारणले गर्दाखेरि हुँदै भएन, यो देश बस्न लायकै छैन, हाम्रा देशहरू लायकै भएनन्, त्यो भनेको पनि होइन क्या, कम्प्लिटली त्यो भने होइन। हामीले भनेको के भन्दा जे हुन पर्थ्यो त्यो चाहिँ भएन, त्यसमा चाहिँ म पनि अहिले पनि अडिग छु। हुँदै भएन होइन, जे हुन पर्थ्यो, जे लक्ष्य थियो त्यो चाहिँ हुँदै भएन हेर्नुहोस्, त्यो नभएको चाहिँ हो। तर जे होस्, अब यहीँ आउँदा पनि हामी धेरै जाममा पर्थ्यौँ, यो ओभरपास नबनेको कारणले गर्दा ग्वार्कोको जामले आजबाट प्रधानमन्त्रीज्यू चाहिँ ले पनि पाइला टेक्नुभयो। 3 पटक म्याद थपिदिएर भए पनि, 3 गुणा लागत बढाएर भए पनि अब यसको गुणस्तरीयता कस्तो छ अब 2-4 महिनामा देखिहाल्छ होइन। एकपटक भत्काएर फेरि बनाउनु परेको छ हेर्नुहोस्, पश्चिमपट्टिको भाग पुरै भत्काएर बनाउनु पऱ्यो अब अस्ति हेर्नुहोस् है। अब तर प्रधानमन्त्रीज्यूले कमसेकम एउटा सदाशयता चाहिँ कति प्रधानमन्त्रीले मात्र रिबन काट्ने भनेर चाहिँ आलोचना भइरहँदा बिचमा अब चाहिँ ट्राफिकको एसएसपी नवराज अधिकारीज्यूलाई चाहिँ रिबन कटाएर उहाँले ताली बजाएर चाहिँ अब उद्घाटन गर्नुभयो आजबाट। त्यो चाहिँ कमसेकम हामीलाई पनि लागेको कुरा के हेर्नुहोस्, सी जिनपिङले मैले आजसम्म खै मैले त्यो नदेखे हो कि होइन, कहीँ गएर रिबन काटेको मैले देखाएको छैन। कोरोनाको समयमा 24 घन्टामा उनीहरूले हस्पिटल बनाए हेर्नुहोस्, सी जिनपिङ गएर रिबन काटे मैले देखिनँ है। अब मैले चाहिँ त्यो नहेरे पनि हुनसक्छु। फेरि मोदीले पनि भारतमा त्यत्रो विकास भएको छ होइन, कहीँ गएर रिबन काटेको मैले देखाएको छैन हेर्नुहोस्। तर हाम्रो चाहिँ अहिलेको प्रधानमन्त्रीज्यूको मात्रै होइन, उहाँले त बरु अहिले कम कम गर्न थाल्नुभयो, जस्तै आज ट्राफिकको एसएसपीलाई काट्न लगाउनु भयो, यो राम्रो भयो हेर्नुहोस्। अरूले पनि त्यो मेलम्चीको धार हो, कतिजनाले कतिपटक उद्घाटन गरे भन्नुहोस् त, तपाईँलाई सम्झना छ अहिले? कति खानेपानी मन्त्रीले उद्घाटन गरे, कति प्रधानमन्त्रीहरूले उद्घाटन गरे मेलम्ची भन्नुहोस् त, एकचोटि हो र? हुँदा हुँदा लास्टमा त राष्ट्रपतिलाई पनि इच्छा भएछ, राष्ट्रपतिज्यूले पनि गर्नुभयो, विद्या भण्डारीज्यूले पनि त्यहाँ सुन्दा के अरे भृकुटी मण्डपमा हेर्नुहोस् एकपटक त। त्यस कारण त हरेक खानेपानी मन्त्रीले मेलम्चीको उद्घाटन गर्छ मन्त्री हुने बित्तिकै।
हरेक प्रधानमन्त्रीले त्यहाँ उद्घाटन गरेको छ। तर हिजोबाट मेलम्चीमा पानी आउन छोड्यो, किन भन्दा बर्खा कारणले रे। ल हेर्नुहोस्, पानी आउन छोड्यो। संसार यत्रो प्रविधिमा गइसक्यो होइन, चन्द्रमामा चाहिँ बस्ती बसाल्ने ठाउँमा पुगिसक्यो, हनिमुन मनाउन चन्द्रमा पुग्ने स्थिति भइसक्यो। अब त्यति फिल्टर गरेर पनि वितरण गर्ने हामीसँग रहन्छ। हुँदा हुँदै अब अस्ति त एउटा न्युज आयो, मेलम्चीको जुन चाहिँ तपाईँको चाहिँ मुहानको अगाडिको त्यो मुख थियो त्यो नै गलत ठाउँमा भएछ, फेरि बनाउनु पऱ्यो, 4 अरब चाहियो, त्यही भने होइन अस्ति। ल हेर्नु कस्तो छ। अनि त्यस पछाडि हामीले भनेको हो विकास नभएको होइन, विकास भएको छ। नेपाल विकास नहुन पर्ने त कारणै छैन। म तपाईँलाई के कुरा मात्रै भन्छु, नेपाल बुद्धको circuit, Hindu circuit, Himalayan circuit, हेर्नुहोस्, पशुपतिनाथको देश, बुद्ध जन्मेको देश, स्वर्गदारी भएको देश, जानकी, हेर्नुहोस् के चाहिँ तपाईँको छैन यहाँ, पाथिभरा के छैन हेर्नुहोस्। हरेक प्रदेशमा हरेक चाहिँ तपाईँको चाहिँ धार्मिक, सांस्कृतिक, ऐतिहासिक चाहिँ पुरातात्विक चिजहरू छन्। पशुपतिमा मात्रै पनि 120 करोड भारतीय हिन्दूहरूलाई एकपटक ल्याउन सकियो भने नेपाल, सिङ्गापुर, स्विजरल्यान्ड भन्छन् त्योभन्दा माथि पुग्छ। हेर्नुहोस्, त्यति मात्रै होइन क्या, हाम्रो त बुद्धि नै नभएर हो कि त्यो हामीले चाहिँ प्रयोग गर्नै जान्दैनौँ के भएर हो। काली गण्डकीको ढुङ्गा मात्रै पनि 120 करोड भारतीयको चाहिँ घरमा पुर्याउन सक्यो भने कति आम्दानी हुन्छ भन्नुहोस् त।
यो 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 त्यो त मिथेन ग्यास निक्ल्यो नि त 85 अर्ब डलर बराबरको।
हो हो हो, हुँदैन भएको पनि होइन, भएको छ। हेर्नुहोस्, जस्तै 50 वर्षलाई पुग्ने, हेर्नुहोस् 50 वर्षलाई पुग्ने ग्यासको भण्डारण त हामीसँगै रहेछ नि। हामी के रहेछौँ भन्नुहोस् त, त्यो कस्तुरी मृग जस्तो क्या, आफ्नै त्यो बिडा बास्ना आइरहेछ, नाभि बास्ना आइरहेछ, तर खोज्दै हिँड्ने के। हेर्नुहोस्, युवा बेच्ने खोज्दै हिँडेको छ, सबै हामीसँगै छ। हेर्नुहोस्, सबै छ, स्रोत साधन सबै हामीसँगै छ। हेर्नुहोस्, तर खोज्दै हिँडेको छ। अन्त यत्रो दैलेखमा पेट्रोलियम पदार्थको यत्रो भण्डारण रहेछ 50 वर्ष पुग्ने, अनि हामी चाहिँ यहाँ भारतबाट ट्याङ्करमा ल्याउने, पाइपलाइन ओच्याएर ल्याउने, त्यतातिर बहस गरिरहेछौँ क्या, आफ्नो उत्पादन गर्नुतिर छैन।
अब हामीले अब त्यो उत्पादनको त अब कहिलेबाट कुन रूपमा लिएर आउला, हामी अन्तिममा पनि छौँ। यो मुकुल ढकाल नै रासोपाको अहिलेसम्मको महामन्त्री हुन्। 15 महिना अगाडि त्यति बेला रासोपाले अद्यावधि गरेको थियो विवरण, तर अहिलेसम्म त्यो गरेको छैन भन्ने कोणबाट निर्वाचन आयोगले एउटा पत्र सार्वजनिक गरेको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको पत्रमा मुकुल ढकालले एउटा निवेदन दिएका रहेछन् कि त्यो दल अद्यावधिको के छ भनेर। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिका पदाधिकारी तथा सदस्यको हेरफेर भएको विवरण 2080 12 20 मा अध्यावधिक भएको र त्यसभन्दा पछि अध्यावधिक भएको अभिलेखबाट नदेखिएको। यसको अर्थ मुकुल ढकाल नै आधिकारिक महामन्त्री रहेछन् नि, के हो यो?
अब हेर्नुहोस्, यो निर्वाचन आयोगको कानुनी प्रक्रिया र राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको पनि पार्टी सङ्गठन, पार्टी जीवनको कुरा हो। हेर्नुहोस्, हामीले यसमा भन्ने के हो भन्दा, हामीले बाहिरबाट सुनेअनुसार मुकुल ढकालले पार्टी गतिविधि विपरीत काम गरे, पार्टी सभापति लगायत पार्टीका नेताहरूलाई तथानाम भने जो पुष्टि हुन सकेको छैन, मिडियाबाजी गरे। त्यस पछाडि चलन चल्तीमा कुनै पनि पार्टीले पार्टीको विरुद्धमा, नेताको विरुद्धमा तथ्यहीन आधारहीन कुरा गर्छ भने त्यो नेतालाई कारवाही गर्ने प्रचलन छ। हेर्नुहोस्, भीमराव किन भीमराव भयो त अहिले? वामदेव गौतम कहाँ पुग्यो त अहिले? माधव नेपालहरू कता पुग्यो उछिट्टे? त्यो के कारणले भएको त? पार्टी गतिविधि विपरीत काम गरेको कारणले गर्दा त्यो पार्टीलाई लाग्यो, सचिवालयको बैठक बस्यो, उसले त्यो निर्णय गर्यो। हेर्नुहोस्, अब मलाई जहाँसम्म लाग्छ यहाँनिर चाहिँ रासोपाले सचिवालय निर्णय गरिसकेका छ, त्यो निर्णयको कागज निर्वाचन आयोग पुग्न नसकेको हुनसक्छ। हेर्नुहोस्, निर्णय चाहिँ भएको छ, त्यो मुकुल ढकाललाई कारवाही गरेको निर्णय भएको छ, तर त्यो निर्णयको प्रति चाहिँ निर्वाचन आयोग पुग्नुपर्छ है फेरि आधिकारिक हुनको निमित्त। त्यो नपुगेको कारणले गर्दा भन्ने चाहिँ यहाँ अहिले भाइब आयो। हेर्नुहोस्, आधिकारिक निर्णय गरेको कागज नआइपुगेको कारणले गर्दा भन्ने भाइब आए पछाडि अब रासोपाले त्यो कागज लानु पर्यो। हेर्नुहोस्, त्यो माइनटको चाहिँ त फोटोकपी लिएर जान पर्यो। त्यस पछाडि यो कुराले वैधानिकता पाउँछ। र म फेरि पनि भन्छु, दलभित्र बस्ने दलकै विरुद्धमा, आफ्नो नेताकै विरुद्धमा आधारहीन, फेरि आधार भएको भए त हुन्थ्यो, आधारहीन तथ्यहीन कुरा गर्ने र पार्टीलाई कमजोर बनाउने, शत्रुलाई चाहिँ हँसाउने, यो गर्ने भनेको चाहिँ यो पार्टीभित्रको ऐजहरू हो। हेर्नुहोस्, अब पार्टीभित्रका ऐजहरूलाई पाल्नु ठिक हुन्छ कि फाल्नु ठिक हुन्छ, त्यो रासोपाले मात्र होइन सबैले बुझेका हुन्छ, सबै राजनीतिक पार्टीहरूले बुझेका हुन्छन्, सबै नेताहरूले बुझेका हुन्छन्, त्यो बुझे अनुरूप त्यो काम भएको छ। अब त्यहाँ यदि निर्वाचन आयोगको त्यो पत्र आधिकारिक हो भने त्यहाँ नियम अनुसार त्यो कागजपत्र उनीहरूले त्यहाँ पठाउन भ्याएनन् होला भन्ने मलाई लाग्छ।
आधिकारिक 15 महिनादेखि बिहान। खैर अब उनीहरूको पार्टी स्थापना दिवस पनि आउँदैछ, कुन रूपमा लिएर जालान्। समय र संवादका लागि सरलाई धन्यवाद।
धन्यवाद, नमस्कार।